देउरानी कान्छी, ओ देउरानी कान्छी, गर्नु भएन? एकछिन बस्नु, म आफै गर्छु।
हाँ दिदी, म आफै गर्छु यति त।
खोइ देउरानी कान्छी पनि नयाँ दुलै भएर गर्छु भनेको हो कि?
होइन होइन दिदी, तपाईँ आफै गर्नु।
देउरानी नलजाउनु के नलजाउनु, म तपाईँको आफ्नै आफ्नै जेठानी हो।
दिदी
हो भने चाहिँ किन हेरिराखेको त? खानु न देउरानी। देउरानी यस्तो मोटो त कस्तो पो मिठो हुन्छ त। हामी त पहाडमा कति खान्थ्यौँ त्यो सासु भनाउँदैले गर्दा।
अन्त है दिदी, यो सासु चाहिँ कस्तोको खाएको?
सानो उमेरमा काले कुटकुटाएर पहिला भागेर आयौँ, अहिले त सबै दुःख जति हाम्रो टाउको माथि छ।
अन्त है दिदी, एकछिन म दोकान गएर।
ल ल देउरानी, के के किन्ने हो किनेर आऊ छिटो।
आम्मा, यो त डमरेको बुढी होइन, कति राम्री। हन, यो त डमरेकै बुढी हो, एकछिन जानु पर्यो।
ओ सर, कता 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 जानु खोजेको?
बाटोमा नि कता हुन्छ?
बाटोमा? लुजा बाटोमा।
हन, किन हानेको मलाई चाहिँ? तेरो चाहिँ मैले के बिगारिदिएको छु हाँ बहिनी?
ए डम्बर कुमारीको देउरानीलाई जिस्काएपछि यस्तै हुन्छ।
तँलाई म राम्ररी भन्दैछु, मेरो बाटोबाट हट, नभए हान्नुपर्ने तँलाई।
लु हान त लु, कसरी हान्दा रहेछिस्? सारा गाउँलाई बटुलेर ले सक्छिस्? हान्छस्? हिम्मत छ तसँग? आँट छ?
तँलाई मैले छोरी मान्छे हो र मात्र छोडिदिएको छु कि नत्र।
नत्र के को नत्र? नाच त लु, नाचिस् भने नाच। अम्ला ठडाएर बोल्नु हामीलाई पनि आउँछ, बुझेको छु।
तैँले के कुटाइ नै खोजेको हो?
खोजेको त कुट्छिस्? लु कुट्टा कुट।
यसलाई त
दिदी, मलाई लाग्छ नि त।
कहाँ गएर आएको तिमीहरू थुत्रो जल्ठाउँदै?
कहीँ हेर्नमा उतै गएर आएको।
अझ मुखमुखै लाग्छिस् हँ? अझ मुखमुखै लाग्छिस् हँ?
पै बुढा,
के भयो के भयो के भयो के भयो के भयो?
हेर्नु न, तपाईँको आमाले मलाई कुटेको कुटै गर्नुहुन्छ, देखि नि सक्दैन। यो घरमा, तपाईँको घरमा कि आमा रहन्छ कि म रहन्छु।
के अरे के अरे, जो चोर उसकै ठुलो सर। तेरो बाउले ल्याइदिएको घर हो र यो?
आमा, तपाईँले कसको बाउको नाम लिनुभएको?
तेरो बाउको नाम लेखेको नि।
हेर्नु आमा, तपाईँलाई मैले राम्रो मुखले भन्दैछु, राम्रो मुखले।
लिपस्टिक लगाएको मुखले भने कि जेसुकै मुखले भने मलाई के?
यस्तो घरमा बस्नु परेको छैन। हिँड्नु देउरानी।
तपाईँ पनि जा, तेरो बुढीको कुरा सुन्ने।
कति सपना थियो यो घरमा मेरो।
देउरानी, यही हो मेरो माइती घर। आज रात पर्ला पर्ला भयो, यहीँ बसौँ ल। यहीँ बसेर म हुर्केको हो। भोलि बिहानै डाँडा काट्नुपर्छ। हामीलाई माफ गरिदिनु आमा, रिसको झोकमा यो घर छोडेर गयौँ हामीले। लास्टमा आउनु पर्ने भन्दाखेरि त यही घर रहेछ।
चट्ठ्या गएको होइन तिमीहरू त, लास्टमा आउनु पर्ने त यही घर रहेछ त।
हो आमा, हामीले एकदमै ठुलो गल्ती गऱ्यौँ। न त हामीलाई माइतीमा राखो, न त अरूले बास दियो।
अनि त्यस्तै त हुन्छ नि 5 मिनटको रिसले।
सासु आमा भन्ने मात्र हो, राम्ररी बोल्यो भने आफ्नै आमा हो।
हो त दिदी जाम।
कोही बुढा, तपाईँले के गर्नुभएको यस्तो? थुक्का नमर्दा एउटा स्वास्नीको लागि आफ्नो ज्यानै गुमाउनु भयो होइन?